दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँ महानगरपालिकाभित्र पर्ने थापाथलीको पौरखी सुकुम्बासी बस्तीमा छौँ। आज यो क्षेत्रमा बाढी छिरेको करिब 5 दिन बित्दैछ। 5 दिन बितिसक्दा समेत यहाँका स्थानीयहरू करिब 180-90 परिवार यो ठाउँमा बसोबास गर्दै आइरहनु भएको थियो। यो परिवारले अहिलेसम्म सरकारको तर्फबाट कुनै पनि घाँस बाँस र कुनै पनि किसिमको सहयोगको आभास गर्न पाउनु भएको छैन। यो बस्तीमा बाढी छिरेको करिब 5 दिन हुँदै गर्दाखेरि आजको दिनसम्म यहाँनिरका स्थानीयहरू आफ्नो बलबुतामा स्थानीय निकायबाट नागरिक स्तरबाट मिलेर यो ठाउँलाई सरसफाइ गर्ने, आफ्नो घरलाई पुनर्स्थापना गर्ने कोसिस गरिराख्नु भएको छ। यो रहँदै गर्दा प्रशासनिक अड्डा सिंहदरबार अथवा मन्त्रालयहरू रहेको सिंहदरबार यहाँबाट करिब 500-800 मिटरको दूरीमा छ। हिँडेर जाने हो भने 5 मिनटमा पुगिन्छ। तर त्यहीँदेखि कुनै पनि मन्त्रीहरूको नजर यो ठाउँमा अहिलेसम्म पर्न सकेको छैन। सम्भवतः यो ठाउँ सुकुम्बासीहरूको बस्ती भएर होला, धनीहरूको बस्ती नभएर होला, अहिलेसम्म सरकारी स्तरबाट कुनै पनि ध्यान यो ठाउँमा पुगेको छैन। अहिलेसम्म यो ठाउँका नागरिकहरू यस ठाउँमा बसोबास गर्दै आइराखेका सुकुम्बासीहरूले आफ्नो लाउने लुगाहरू पाइराख्नु भएको छैन, पर्याप्त रूपमा खाना पाइराख्नु भएको छैन। यहाँसम्म कि आफूले दैनिक उपभोगको रूपमा खाना बनाउनको निम्ति प्रयोग गर्ने भाँडा र ग्यासका सिलिन्डरहरू समेत यहाँबाट बगेको अवस्था छ। कसैले खानेकुरा दियो भने नि कसरी खाने भन्ने प्रश्न चिन्ह यहाँनिर खडा भएको छ। यो हुँदै गर्दा आज 5 दिनसम्म सरकारी निकाय मौन छ अथवा यसको मजा लिइराखेको छ। सम्भवतः अहिलेसम्म सरकारको तर्फबाट यो ठाउँमा कुनै पनि किसिमको राहत र सहयोग हुन सकेको छैन। आज हामी यो पौरखी बस्तीभित्र रहेर यहाँभित्र के के हुँदैछन् हामी देखाउँदैछौँ। विशेष गरी आज यो ठाउँमा नागरिक स्तरबाट यहाँका स्थानीयहरू, यहाँका धार्मिक सङ्गठन, चर्चहरू मिलेर र यहाँनिर एउटा राजनीतिक दल जो चाहिँ सरकारमा छैन तर पनि यहाँनिर जनताको बिचमा हामीले काम गर्छौँ भनेर आमूल परिवर्तन नागरिक पार्टीका पदाधिकारीहरू पनि यो ठाउँमा रहेर यहाँका स्थानीयहरूको बसोबासको निम्ति, घर सरसफाइको निम्ति सहयोग गरिराख्नु भएको छ। आज हामी तपाईँलाई यो पौरखी बस्तीभित्रका सुख दुःख देखाउँदैछौँ। आउनुहोस्, अगाडि बढौँ। दलमर्दनजी नमस्कार यहाँलाई स्वागत।
हजुर हजुर, नमस्ते, अभिवादन।
जस्तो कि यति बेला तपाईँ पनि यही आसपासमा बस्नुहुन्छ, विशेष गरी थापाथलीको यो सुकुम्बासी बस्तीमा हामी यहाँ रहिरहँदाखेरि यहाँनिर तपाईँ यहीँको स्थानीय पनि भएको नाताले यहाँनिर अहिलेसम्म सरकारको तर्फबाट यो बाढी पहिरो आएको आज करिब करिब 5 दिन बित्दैछ। सरकारको तर्फबाट के कस्तो सहयोगहरू भइराखेको छ यो विषयमा अलिकति जानकारी गराइदिनु।
सरकारको तर्फबाट कुनै सहयोग भएको छैन।
हजुर
वडा नम्बर 11 ले हाम्रो चाहिँ यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई पान्छा खाना खुवाउनु भयो।
हजुर
त्यहाँदेखि बाहेक अरू कसैले पनि सहयोग गर्नुभएको छैन। हिजोबाट आमूल परिवर्तन नागरिक पार्टीको तर्फबाट भोलिन्टियर साथीहरू खटिनु भएको छ र घरभित्र भएका सामानहरू निकालिदिने र त्यो हिलो फालिदिने कामहरू गर्नुभएको छ।
हजुर
लगभग लगभग यहाँ 200, 135 गरेर लगभग लगभग 200 घर परिवार चाहिँ रहनुभएको छ।
हजुर
उहाँहरूको सबै लाउने कपडादेखि लिएर एक सरो लाउने कपडादेखि बाहेक अरू केही पनि छैन।
हजुर
तपाईँ यहाँ देख्दै हुनुहुन्छ यो घर, यो भत्काएर यहाँको सामानहरू सबै फालेको र केही अड्कीकोलाई हामी निकालेर यसलाई सफा गरिदिने कामहरू गरिरहेको छ।
हजुर हजुर।
हाम्रो भोलिन्टियर भाइहरू, आमूल परिवर्तन नागरिक पार्टीका साथीहरू अब चाहिँ हिजोदेखि हामी निरन्तर यसरी हामी लागेका छौँ र हाम्रो तर्फबाट चाहिँ सकेको साथीहरूलाई चाहिँ अनुरोध गरेर केही राहतका कार्यक्रमहरू, केही खाना होइन, चामलहरू ल्याइदिने होइन, यी कामहरू हामीले गरेका छौँ।
जस्तो कि अब हजुर
अरू यसो हेर्दाखेरि अरू कसैले पनि गर्नुभएको छैन अहिलेसम्म।
हजुर
हिजो मात्रै चाहिँ तल बल्खुमा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड आउनुभयो अरे भन्ने सुने, यता कता त्यो युट्युबतिर देखेँ, तर यहाँ अहिले कुनै आमूल परिवर्तन नागरिक पार्टीदेखि बाहेक अरू कुनै राजनीतिक पार्टीका व्यक्तिहरू पनि आउनु भएको छैन र यहाँ कुनै साथ सहयोग पनि भएको छैन। र हामीलाई विश्वास छ फेरि पनि अहिले सबैतिर चाहिँ अप्ठ्यारो परेको अवस्थामा उहाँहरू उता लाग्नु भएको छ होला। ठिकै छ, हामी यहाँ 200, करिब करिब 200 परिवारलाई हामीले आमूल परिवर्तन नागरिक पार्टीको तर्फबाट हामीले केही राहतहरू जुटाइदिने र यहाँ भएका घरमा आपतकालीन अवस्थामा रहेकालाई उद्धार गरिदिने, यहाँ आएका त्यहाँ सामानहरू बाहिर निकालिदिने, धोइ पखाली गरिदिने।
हजुर
तपाईँ कलमा देख्दै हुन्छ सबै यहाँ धोइराख्नु भएको छ हाम्रो पार्टीको तर्फका युवा साथीहरूले।
हजुर हजुर।
त्यसो भए कारणले हामी यो कामहरू गरिरहेछौँ।
जस्तो कि तपाईँले अघि भन्नुभयो वडाको तर्फबाट 5 दिनको पाँच पटकको खाना चाहिँ खुवायो, तर त्यो पर्याप्त होइन नि, त्यो बाढी नै गएको आज 5 दिन हुँदैछ।
5-7
त्यो हुनाले यहाँका व्यक्तिहरूको खानाको निम्ति खाद्यान्न त्यति पर्याप्त छ जस्तो देखिएन। यहाँनिर त सकस अहिलेको अवस्थामा।
होइन, पर्याप्त खाना त होइन, तपाईँको भाँडा बर्तन पनि छैन, कुनै पनि भाँडा बर्तनै छैन भनेपछि त्यस्तो अवस्था छ। यो अवस्थामा सरकार भनेको खास गरी काठमाडौँमा काठमाडौँ महानगरपालिका, यो महानगरपालिका जिम्मेवार हुनुपर्ने, तर महानगरपालिकाले अहिलेसम्म सुकुम्बासीहरूको बिचमा काहीँ केही गरेको छैन। बाबा त्यहाँ नगरपालिकामा भात पकाएर यहाँ चाहिँ यहाँका सुकुम्बासीहरू गएर त्यहाँ खाना कसरी सक्छन् भने त्यो कुन हृदयले त्यहाँ चाहिँ गरिरहेछ मलाई थाहा छैन। त्यो प्रोपोकान्डा मचाउनका लागि मात्रै नगरपालिकाभित्रको भात पकाउँदैछन् भने बालेन एक्लैले खाए हुन्छ होइन, तर यहाँका सुकुम्बासीहरू महानगरपालिकाभित्र गएर भात खाने अवस्थामा छैन होइन। यहाँ चाहिँ कसरी आफ्नो चाहिँ एउटा भाँडा चाहिँ बगिरहेको भाँडालाई कति संरक्षण गर्ने, त्यो चाहिँ कुचिरहेको थाललाई कसरी सिधा बनाउने, अनि त्यो चाहिँ त्यो मैला सरीको त्यो ओछ्यानलाई कसरी धोई पखाली गरेर सुकाउने भन्ने ध्याउनामा छन्। त्यसो भए कारणले महानगर, काठमाडौँ महानगर अर्थात् देशको अभिभावक चाहिँ यो राज्य हो। यो राज्यले नै आम नागरिक, चाहे सुकुम्बासी होस् चाहे हुकुमबासी होस्, सबै नागरिकलाई एउटै तरिकाले हेर्न पर्ने हुन्छ र जो आपतमा परेको छ, जो विपदमा परेको छ, जो सङ्कटमा छ, त्यो सङ्कटमा परेको बेला चाहिँ उद्धार गर्नु नै सरकार र प्रतिनिधि होइन, जनताको प्रतिनिधिहरूको काम हो। तर अहिलेसम्म त्यस्तो देखिएन। अहिले जसरी हामीले गरिरहेका छौँ हाम्रो यो थापाथली सुकुम्बासी बस्तीमा चाहिँ यसरी भोलिन्टियरी रूपमा र स्वयंसेवक खटाएर चाहिँ अहिले आमूल परिवर्तन नागरिक पार्टीले मात्रै हिजोदेखि 2 दिन निरन्तर भयो, 2 दिनदेखि लागिरहेको छ।
जस्तो कि यो त सङ्घीय राजधानी हो नि त, सारा देशको प्रशासनिक अड्डा, के भन्छ सिंहदरबारको प्रशासनिक अड्डा यहाँबाट 1 किलोमिटर दूर पनि छैन। अब यहाँनिर चाहिँ किन सरकारी निकायको, नगरपालिकाको ध्यान किन जान सकेन जस्तो लाग्छ दलमदनजी?
त्यो अब सरकारले, खास गरी सरकारले अभिभावकत्वको जिम्मेवारी वहन गर्न नसक्नु नै गैर जिम्मेवारीपन हो र त्यो गैर जिम्मेवारीपन भएको कारणले उनीहरूले खासै ध्यान दिन सकेको छैनन्। हाम्रो आग्रह छ चाहिँ अब एउटा चाहिँ सामाजिक अभियन्ता, राजनीतिक अभियन्ताको नेतृत्वको म भइरहँदाखेरि मेरो आग्रह छ, अनुरोध छ नेपाल सरकारलाई, काठमाडौँ महानगरपालिकालाई मेरो आग्रह र अनुरोध के हो भने यी सुकुम्बासी थापाथलीमा रहेका सुकुम्बासीले पनि बालेनलाई पनि भोट दिएको छ, प्रकाशमान सिंहलाई पनि भोट दिएको छ। त्यसो भए कारणले यी नागरिकलाई, यी नागरिक हुन् कि होइनन् म प्रश्न गर्न चाहन्छु। यदि हुन् भने ए बाबा यस्तो अवस्था छ, यहाँ हेर्नु त, यो हेर्नु न अवस्था, यो अवस्थालाई किन चाहिँ अदेखा गर्दै हुनुहुन्छ? सिंहदरबार 1 किलोमिटर टाढा छैन सिंहदरबार, ती होइन,
यही क्षेत्रबाट जितेर गएका प्रकाशमान सिंह यो बाढी पीडित पहिरो आउँदै गर्दाखेरि उहाँ प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो।
अहिलेसम्म आउनु भएको छैन, अहिलेसम्म उहाँ आउनु भएको छैन। यहाँका धेरै भोटरहरूले प्रकाशमानलाई जिताएको छन्। यहाँ बालेनलाई त सुकुम्बासीहरूले पुरै लाम लागेर उहाँलाई चाहिँ अरू कुरा नगर है, अरू पार्टीका नआऊ है, टाउको फुटाइदिन्छु भनेर चाहिँ भोट दिएका थिए क्या। एवं मेरै आफ्नै परिवारले पनि अहिले अरूलाई होइन एउटा चाहिँ के अरे बालेनलाई नै दिनुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ उहाँलाई जिताए त यहाँका सुकुम्बासीहरूले। तर आज सुकुम्बासीहरू माथि यत्रो चाहिँ प्रकोप चाहिँ हुँदाखेरि उहाँको ध्यान नजानु, सरकारको ध्यान नजानु त यो त गैर जिम्मेवारीपन हो।
किन चाहिँ यो प्रशासनिक निकायले, सम्बन्धित सरकारवाला निकायले अथवा सरकारले पनि भनौँ, यो किन अनदेखा गर्यो त? यो त प्रशासनिक अड्डाको नजिकै, सिंहदरबारको नजिकै भएको ठाउँ, 1 किलोमिटर पनि छैन, हिँडेर जाने हो भने 10 मिनटमा सिंहदरबार पुगिन्छ, आउन सकिन्छ, किन चाहिँ अनदेखा गरियो?
होइन, मैले त्यो गैर जिम्मेवारीपन हो, गैर जिम्मेवारीपन हो। उहाँहरूले देशको समाजको कुनै पनि अभिभावकत्व गर्न सक्नुहुन्न। अब त्यस्तै पऱ्यो भने हामीले त्यो चाहिँ छोडा भन्नुपर्ने अवस्था आइसकेको अवस्था छ। जनताले पनि अब चाहिँ त्यो छोडा, तिमीहरूले हाम्रो अभिभावकत्व गर्न सक्दैनौ, हाम्रो नेतृत्व गर्न सक्दैनौ, तिमीहरू छोडा हामीहरू गर्छौँ भन्ने अवस्था गरिबहरूले भइसक्यो त, सुकुम्बासीहरूले गर्ने बेला भइसक्यो त। त्यसो भए कारणले अब चाहिँ सबैजना सचेत पनि हुनुपर्छ भन्ने मेरो अनुरोध हो।
जस्तो कि अब तत्कालको लागि तपाईँ यही बस्तीको एउटा अभियन्ता पनि यही बस्तीमा लामो समयदेखि बसिराख्नु भएको छ। अहिलेको अवस्थामा चाहिँ सरकारबाट कुनै सरकारवाला निकाय अथवा कुनै सहयोगीहरूबाट यहाँको यो बस्तीमा करिब 200 परिवार बसोबास गर्छन्, यो यहाँ बस्ने बस्तीवासीहरूले चाहिँ के चाहिराखेका छन्?
अहिले यहाँको करिब करिब 200 परिवारहरू यहाँ बस्छौँ।
यो 200 परिवारहरूले चाहेको अहिले बिचरा उहाँहरूको लाउने कपडा छैन क्या। एउटा अस्तिको दिन जतिखेर चाहिँ बाढीले बगायो त्यतिखेर लाएको कपडादेखि बाहेक अरू केही पनि छैन उहाँहरूको। उहाँहरूको लागि के गर्ने? उहाँहरूको तपाईँको एउटा म्याटेस शुद्ध पनि छैन क्या। त्यो अब त्यसको कसरी चाहिँ हामीले गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ होइन? खाने चामल चाहिँ यहाँ त ल एउटा थापाथली चर्च छ, बेन्जामिन सुब्बा हुनुहुन्छ, उहाँले चाहिँ यसो चिनजानेको साथीहरूलाई हार गुहार गरेर प्रत्येक घरलाई चाहिँ लगभग 200 घरलाई एक बोरा चामल, 1 किलो चिनी, तेल, नुन सबै व्यवस्थापन गर्नुभएको छ। यो हामीले मिलेर गरेका छौँ। त्यहाँदेखि बाहेक अरू केही पनि छैन। अर्को चाहिँ महिला एकता भन्ने एउटा संस्था छ, उहाँहरूले पनि राहत दिन खोजिराख्नु भएको छ। मैले यो नै जानकारी गराउन चाहन्छु। र विशेष गरेर काठमाडौँ महानगरपालिका र देशको राजधानी प्रदेश सरकारले यो तत्काल उद्धारको लागि यहाँ राहतको लागि व्यवस्थापन, राहतको प्याकेजहरू ल्याओस् भन्ने म आग्रह गर्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
छिटोभन्दा छिटो हजुरहरूको पीडामा मलम पनि लागोस्, यो पनि हाम्रो कामना।
हस्, धन्यवाद। तपाईँको मिडियाले जुन खालको अहिले आएर यसरी कुरा चाहिँ राख्ने अवसर दिनुभयो, यहाँको अवस्था चाहिँ देखाइदिनु भएको छ, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।
यति बेला थापाथलीको सुकुम्बासी बस्तीमा हामी छौँ। यहाँनिर विशेष गरी व्यक्तिगत पहलमा अथवा कुनै एउटा अमुक पार्टीले चाहिँ यहाँनिर सरसफाइको निम्ति पहल गरिराखेको छ र केही सङ्घ संस्थाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। नागरिक सरोकार नेपालका सचिव विदुर अधिकारी हुनुहुन्छ। उहाँसँग यो जुन सरसफाइ भइरहेको छ नागरिक स्तरबाट, यो विषयमा थोरै कुराकानी गर्छौँ। विदुरजी, स्वागत छ।
हस्, धेरै धन्यवाद सुमनजी।
अब यो बाढी गएको करिब करिब आज 5 दिन बित्दैछ। यो अवस्थामा सरकारको तर्फबाट यसरी सरसफाइको निम्ति यहाँका पीडितहरूको निम्ति उहाँहरूको पीडामा मलम लगाउने, उहाँहरूको चोटलाई समाधान गर्ने काम सरकारको तर्फबाट हुनुपर्ने अहिलेसम्म भएको जस्तो देखिएन। तर तपाईँहरू जस्ता नागरिक स्तरबाट यहाँ ओर्लिएर जसरी आज सरसफाइको निम्ति पहल गरिराख्नु भएको छ स्वयंसेवकको रूपमा, यो विषयमा अलिकति हजुरले केही बोलिदिनु पऱ्यो सर, केही भन्नुहोस् हजुर।
हजुर सुमनजी, हाम्रो निगमजी, वास्तवमा राज्य सरकार यतिखेर नागरिकको दुःखमा यो पीडामा मलम लगाउन, सरसफाइ गर्न, राहत दिन है, बिहान बेलुका खाने खाद्यान्न केही पनि छैन, उहाँहरू सबै डुबेर बगेको छ, कुहिएको छ, आउनु पर्नेमा। तर हाम्रो सरकार चाहिँ देश विदेश भाषण जोकमै व्यस्त भएको अवस्था देखेर हामी चुप लाएर बसेनौँ। आज हामी आमूल परिवर्तन नागरिक पार्टीको तर्फबाट 30-35 जना पार्टीका अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ नेता लगायत सबै पदाधिकारी यहाँ आएका छौँ। साथमा हामी त्यसै गरिकन एउटा आस्थागत समुदायका 10-15 जना साथीहरू पनि यहाँ छौँ, अर्को घरमा सहायता गरिराख्नु भएको छ।
यहाँको चर्चको सदस्यहरूले पनि यहाँ सहायता गरिराख्नु भएको छ।
स्थानीय चर्च र होइन अनि कति विदेशका साथीहरू पनि आएर साथ गरिराख्नु भएको छ। साथमा सिभिक कन्सर्न नेपाल, नागरिक सरोकार नेपालको तर्फबाट पनि उहाँ हाम्रा डाइरेक्टरको अध्यक्षको म्यान्डेटमा संस्थाको नि प्रतिनिधित्व गर्दै म यहाँ आएको छु। तपाईँलाई मैले निमन्त्रणा पनि गरेँ, आउनुभएको छ।
हजुर
हामी चाहिँ नागरिक सरोकार यो हामी सबैको चासो हो, यो दुःखको क्षण हामी यहाँ आएका छौँ।
हजुर
यतिमा राख्न चाहन्छु। हामी दुईवटा तिनवटा घर हामीले सफा गरिसक्यौँ।
हजुर।
एउटै घर सफा गर्न 3 घन्टा 4 घन्टा लाग्यो हामीलाई, 15-20 जना घट्दा
जस्तो कि विदुरजी, सरकारको प्रशासनिक अड्डा सिंहदरबार यहीँबाट केही किलोमिटरको दूरीमा छ, 1 किलोमिटर पनि टाढा छैन।
नजिकै छ, एक छैन, एक पनि छैन।
सरकारको पहिलो प्राथमिकता त यहाँ आफ्नो कार्यालयको नजिकै भएका पीडाहरूलाई देख्न पर्ने हो। र सरकारले यो पीडालाई देखेन, देखेर पनि नदेखी जस्तो गरे कि यहाँ यो घटना भयो भने सरकारले अहिलेसम्म पत्तै पाएन कि चालै पाएन कि के हो, के छ तपाईँको बुझाइ?
भनाइ छ नि, टाढाको के अरे ईश्वरभन्दा होइन नजिकको पनि के चाहिँ आफ्नो काम लाग्छ भने चाहिँ होइन।
हो।
अब देखेको दाइ भाइलाई यस्तो दुःखको अवस्थामा सहायता गर्दैन भने त्यसले के सेवा गर्छ? प्रशासन सुशासन नदेखेको ईश्वरको के सेवा गर्छ? अर्को शास्त्रको चुनौती पनि छ। वास्तवमा हामी होइन 900-800 मिटरको दूरीमा सिंहदरबारबाट यति टाढा मात्रै छौँ, धेरै टाढा पनि छैनौँ। यो गरेको अवस्था भएन, अनदेखा भयो। यो बागमती रिभर कोरिडोर जुन छ, यो सुकुम्बासी बस्ती भनौँ, वास्तवमा नाम चाहिँ पोरुखी बस्ती राखिएको पनि छ होइन, पोरो गरेर खाइराख्नु भएको छ।
हजुर
यहाँ घटीमा परबाट आउँदाखेरि 150 परिवार यहाँ रहेछन्।
हजुर
150 परिवारको सबैजनाको हालत बिचली छ। कतिले सानोतिनो पसल थाप्नु भएको थियो, किराना पसल, त्यो सबै डुबेर बगेको छ। कुनै चामल खाद्यान्न केही काम लाग्ने छैन। यतिसम्म कि भाँडाकुँडा सुद्धा चलाउन नसकेको अवस्था, बगाएर लगेको पुरिएको अवस्था।
हजुर
एउटै घर भने सफा गर्न हामी 20 जना 22 जना व्यक्तिलाई 4 घन्टा लाग्यो भर्खरै। हामी 11देखि 12-1 हामी आउँदाखेरिमा 3-4 घन्टा लाग्यो।
हजुर।
हेर्नु
जस्तो अब यहाँ तत्कालको निम्ति आवश्यकता के रहेछ? तपाईँ सिभिक कन्सर्न नेपालबाट आउनु भएको छ, के रहेछ यहाँको आवश्यकता अहिलेको अवस्थामा?
तत्कालमा दुईवटा कुरा त अब अहिले रेस्क्युको अवस्थामा रहेन होइन, त्यो बेला बाँच्नु भयो बाहिर भाग्नु भयो रहेन।
हजुर
अब अहिले चाहिँ हामी वास्तवमा राहतको कुरो गर्दा साँझ बिहानको खाना पाउने र ओढ्न ओछ्याउन लुगा कपडा है, ओढ्ने ओछ्याउने खानपिन लुगा कपडा एक खाँचो रहेको छ पहिलो कुरो। अनि त्यसको लगत्तै अब तपाईँको चिसो जाडो आउँदैछ मौसम होइन, अब उहाँहरूको भत्केका टहराहरू पनि एक प्रकारले फेरि कसो न्यानो हुने गरी टहराहरू फेरि बनाउनु पर्ने अवस्था छ। पहिलो खान घाँसपासकै घाँसकै, त्यसपछि अनि तपाईँको टहराहरू पनि व्यवस्थापन गर्छ। यी दुईवटा खाँचो छ अहिले।
सो तपाईँहरू यहाँ यसरी अहिले सहयोग गर्दै गर्दा जनताको अथवा यहाँका स्थानीयहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? यहाँनिर जुन घर तपाईँले सफा गर्दै हुनुहुन्छ त्यहाँ म पनि गएर हेरेँ, उहाँ वृद्ध वृद्धा हुनुहुँदो रहेछ, छोराछोरी यहाँ हुनुहुँदो रहेछ, रोगी मान्छे हुनुहुँदो रहेछ।
रोगी
सक्नेहरूले आफ्नो ठाउँ सफा गरिसक्नु भएको छ, तर उहाँहरूले अहिलेसम्म आफ्नो घरमा पुरिएका माटोले थिचेका सामानहरू पनि निकाल्न नसकिराखेको अवस्थामा तपाईँहरू आएर यो गरिराख्नु भएको छ।
नसक्नु भएको छ।
यहाँको स्थानीयको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ अहिले?
अति भिजेका सिरक डसना एउटै निकाल्नलाई दुईजना तिनजना चाहिँदो रहेछ हेर्नु है। खाटहरू त्यस्तै गरौँ भएको भिजेर के नर्मली हामी दुईवटा तिनवटा बोक्थ्यौँ नि, त्यो अवस्था छ।
हजुर
रोगी बिरामी कमजोर वृद्ध वृद्ध निकाल्ने कुरो भएन। अनि उहाँहरू एक प्रकारको के भन्छ स्टन भन्छ नि, स्टन के त्यो चकमा चकित भएर मान्छे त्यो अब चकित आघात परेपछि कस्तो हुन्छ, त्यहाँ सुख न दुःख न हाँसो पनि छैन, रुवाबसी पनि छैन होइन, आवरण चाह यस्तो अवस्था छ।
हजुर हजुर
उहाँलाई कति कुरा गर्दा बल्ल बल्ल खुल्नुहुन्छ है, नाम बताउनुहुन्छ। अब कसले हामीलाई वास्ता गर्छ र कसले माया गर्छ र बताएर के हुन्छ र, यस्तो प्रकारको निराशको अवस्था छ। तर पनि हामी सधैँ सधैँ क्रमशः माया प्रेम वास्ता जनाउँदै नामहरू सोध्दै होइन, के छ खाँचो भन्दै सोध्दै अहिले भर्खरै हामीले सफा गरेको होइन, 65-70 वर्षको वृद्ध परिवार, वृद्ध जोडी हुन्छ, लिभर छैन, ड्यामेज भएको छ, वृद्ध हुन्छ, केही गर्न सक्नु भएन, उहाँले आजको खाना खान पाउनु भएको रहेछ, बल्ल बल्ल थाहा भयो।
हजुर,
त्यस्तो अवस्था छ। उहाँहरू चकित अवस्थामा हुनुहुन्छ। उहाँलाई अलिकति राज्यले अनि हाम्रा नागरिक समुदाय समाज दलबलले हरेक अभियन्ताले हामी हरेकले पनि तपाईँ आउनुभयो मिडियाकर्मी पनि 5-6 जना खुसी लागेको छ मलाई है। उहाँहरूको दुःखलाई बाहिर पुर्याइदिनुहोस् ताकि मनकारी मनले सहायता गर्न सक्नुभएको होस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद छ।